सो साथीहरू सबैजनालाई शुभ बिहानी। आज चाहिँ म बिहान बिहान घर लिप्नको लागि चाहिँ गोबर अनि तरकारी खानको लागि फर्सीको साग टिप्न गइरहेको छु। अनि म चाहिँ हाम्रो कोदोबारीमा छु। अनि अस्ति रोपेको कोदो चाहिँ यस्तो भइसक्यो, अहिले राम्रो भइसक्यो। घर माथिपट्टि साइडमा पऱ्यो भने बिहानखेरि चाहिँ पानी पर्दै थियो हल्का फुल्का, अहिले चाहिँ पानी परेको छैन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकठाक छु। अनि मेरो एउटा खतरा खालको भ्लग आउन लागेको छ, त्यो भ्लगलाई चाहिँ अलिक पछि राख्ने भनेको, खै के हुन्छ हुन्छ होइन, अनि हाल्छु कि नै त्यो पनि फिक्स छैन। सो साथीहरू यस्तै छ, अब के गर्नु, गाउँमा बसिसकेपछि कहिले गोबर सोर्न पर्छ, कहिले जोत्न पर्छ, कहिले मेला खन्न पर्छ होइन। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अरू त त्यस्तै हो होइन। अब चाहिँ म साग टिप्न जान्छु, अनि गोबर टिप्नु जाने ठाउँ चाहिँ त्यहाँनिर हो। अनि यता चाहिँ हाम्रो बारी पर्छ नि, यता चाहिँ मामाहरूको बारी हो। अनि त्यसपछि यसो अन्त त्यो वास हान्ने रहेछ त्यहाँ, चराहरू चाहिँ बवालै उड्छ यतातिर बिहान बिहान है। फुल दामी ठाउँ गरेर खोला मात्रै कराउँछ कि चराचुरुङ्गी खोला मात्रै कराउँछ। त्यहीँ गयो भने मान्छे हल्ला हुन्छ, यहाँ आयो भने कहाँ मस्त हुन्छ। सो गाइजहरू अब चाहिँ म साग टिप्छु अनि त्यसपछि लाग्छु घरतिर। ल साथीहरू म चाहिँ अहिले साग टिपेर आइसकेँ। अनि अब चाहिँ म यहाँ घर लिप्नको लागि चाहिँ गोबर टिप्दैछु। अनि अब घर त सफा गर्न परिहालेछ होइन। अब यसले लगेर घर ल्याप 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 लिप्नु पर्ने हुन्छ। गोबर चाहिँ यति भइसक्यो। अनि गाउँमा चाहिँ यस्तै हो, तलतिर चाहिँ पुच्छा धस्ने भन्छ होइन, बजारतिर चाहिँ हाम्रोतिर चाहिँ पुरै गोबरले ल्याप्स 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 दिने हो। ओइ त्यहाँ पो गर्छ त्यसले त, साला गाईको अनुहार परेको गोरु के हो भने सेसे नै दिन्छ साँच्ची। आची डन पल्ट्यो त। बिर्सियौ होला सम्झिए सम्झनाको कताबाट हजुर? गयो छ्या मासला। ओहो यार साँच्ची यो गाई गोरुको गोबरलाई त छ्या भन्न मिल्दैन यार, तर यहाँनिर कपडा लाग्यो कि होइन। अब चाहिँ म टोको लगाएर मैले यो दुइटा हातले बोक्न मिले, एउटा हातले बोक्न मिलेन। सो गाइजहरू अब चाहिँ म एकैचोटि लाग्दिने हो घरतिर। सो साथीहरू म चाहिँ अहिले घर आइपुगिसकेँ। अनि मैले चाहिँ घरको वरिपरिको चाहिँ भिडियो नदेखाएको धेरै भयो। अनि आज चाहिँ म घर वरिपरि भिडियो गर्न जाँदैछु होइन। पुरै घर जङ्गल भइसक्यो। त्यहाँबाट यस्तो छ। अनि बाख्रा खोर, अनि यो चाहिँ हाम्रो खोर। हामीले चाहिँ यो मकै सबै तलाइसक्यौँ अब होइन। अनि मम्मी चाहिँ रक्सी पार्दै हुनुहुन्छ। अनि रक्सी चाहिँ कडा बन्दैछ यहाँनिर। कताको थियो र मम्मी यो बारुला?
त्यो बाउले त्यहाँ सफा गर्दा निस्केर ल।
सो गाइजहरू घर चाहिँ यस्तै हो। अनि पुरै मकै राखिदिइसक्यो घरमा।
अनि मैले चाहिँ साग ल्याएर यहाँ पानीमा राखिसकेँ, पानी लाउनुपर्छ मै।
नानीले भर्खर।
अनि हाम्रो चाहिँ घरमा चाहिँ बगैँचाहरू चाहिँ यस्तो छ अहिले, फुलहरू यस्तो भइसक्यो, कोही फुल यस्तो छ, कोही फुल यस्तो कलरको छ, कोही यस्तो छ, कोही यस्तो फुल हो कि के हो यो यस्तो, अनि कोही यस्तो छ, कोही यस्तो छ, यस्तै यस्तै छ। यो चाहिँ टोयलेट जाने बाटोमा चाहिँ सर्लक्क बगैँचा यस्तो दामी छैन त केटा हो। अनि आज पनि पानी चाहिँ लोच पर्ला छ है, मौसम हेर्दा चाहिँ बबालै खालको देखेछ। सो साथीहरू, आज चाहिँ डे 2 मेरो भ्लगको होइन, मैले हिजो भ्लग आधा मात्रै बनाएर राखेको थिएँ। अनि किनभने लाइन हाम्रो गाउँमा चाहिँ रुख ढलेर चाहिँ लाइन नै कट भयो क्या, रुख ढलेर लाइनको तारमाथि रुख नै चढेको, अनि त्यसपछि लाइन चाहिँ कट भएको थियो। अनि आज दिउँसोतिर चाहिँ फाइनल्ली लाइन पनि सञ्चालन भइसकेछ, सुचारू भइसकेछ, जे भए पनि भयो होइन। अनि त्यही भएर आज चाहिँ डे 1 प्लस डे 2 को भ्लग चाहिँ प्लस गरेर चाहिँ ऱ्याप गरेर हाल्छु भनेर चाहिँ हाल्दैछु। सो अनि आज चाहिँ म जाँदैछु, दिउँसोको टाइमबाट सुरु गर्दैछु भ्लग। अनि अहिले चाहिँ म जाँदैछु घाँस काट्नलाई। घाँस काट्न चाहिँ म बाख्रा चराउने ठाउँतिर नै जान्छु। अनि यस्तै छ। अब म बिस्तारै घाँस काट्न जानुपर्ने हुन्छ। अनि घाँस काटेर आएपछि फेरि मेरो काम भनेको खाना बनाउने, तरकारी बनाउने, यहाँ आउने, त्यस्तै हुन्छ। गाउँमा चाहिँ आजकल चाहिँ नन स्टप पानी परेको छ, अनि त्यही भएर क्लास कस्तो टाइपको हुन्छ क्या, अनि हिलो हिलो बाटोहरू पनि, त्यही भएर चाहिँ रुख नै ढलेर चाहिँ तार चेप्दिएपछि लाइन पनि कट भएको अवस्था। हिजो चाहिँ पुरै बिजुलीविहीन भएछ हामी। अब चाहिँ म जान्छु बिस्तारै घाँस काट्न, अनि घाँस काटेर फर्किन्छु। सो गाइजहरू हेर्दै गर्नु होला त, घाँस काट्ने बाटो चाहिँ, घाँस काट्न जाने बाटो चाहिँ त्यही हो, बाख्रा चराउन जाने बाटो नै हो। सो साथीहरू, म चाहिँ आइसकेँ हाम्रो कुवापानी भन्ने बारीमा होइन। अनि आजकल चाहिँ तातै मूल फुटेर आइरहन्छ है पानीको। यहाँनिर चाहिँ यस्तो टाइपको धारा जस्तो बनाइराखेको छ यहाँनिर। अनि रिग्दी खोला चाहिँ दामी देखिरहेको छ यहाँबाट। अब चाहिँ म यता आयो, चलेछ। कतापट्टिको घाँस काटिदिउँ हौ सबै कि कति मुठा काट्नु पर्ने? ओके ल। अनि म चाहिँ अब घाँस काट्ने ठाउँतिर चाहिँ झ्याम झ्याम छिरिरहेको छु म। हाम्रो मम्मी पनि आज चाहिँ यतै छ, बाख्रा चराउने काम गरिरहेको छ। बारीभरि मान्छे मान्छे छ त हौ। यो बाटोमा झारिदिने मम्मी यसलाई, योलाई माथिपट्टि यो त अनि धेरै आउँदैन त घाँस त, एक मुठा नि हुन्न। अह ल, अब चाहिँ म यो घाँस झार्छु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ घाँस पनि काटी भ्याइसकेँ। मैले चाहिँ धेरै मुठा काटेन, जम्मा 2 मुठा हो, अनि एउटा चाहिँ यत्रो मुठा काटेँ, त्यो चाहिँ भारी पुऱ्याउनुको लागि भन्दा नि 2 मुठा मात्रै बोक्नलाई अलि अप्ठ्यारो हुने भएर। मम्मी कतिखेर लाने हो बाख्रा? सो गाइजहरू, मैले चाहिँ पहिल्यैदेखि नै भने जस्तो चाहिँ भएन आजकल खै युट्युबमा भिडियो हाल्नलाई होइन, के भइरहेछ। अब म चाहिँ बिस्तारै घरतिर जान्छु। अब म त गएँ मम्मी, याकु जबाइदे याकु आइजे।
यहाँको। सो गाइजहरू, अब चाहिँ म घाँस बोकेर जाँदैछु घरतिर। अनि धेरै थोरै भए पनि घाँस त काट्नु परिहाल्यो। अनि अब यस्तै छ, जहिले कट्टुमा हो म चाहिँ, यस्तोमा हो। अनि मान्छेहरूले देख्यो भने नि सान्छ कि, आफ्नै केटाहरूले पनि जिस्काउँछ हौ मलाई, युट्युबर आयो भनेर जिस्काउँछ सालाहरूले। अनि केही छैन, जिस्काउनेले जिस्काइरहेको छ, म आफ्नो सुरले चलिरहेको छु, तर केही पनि राम्रो भइरहेको छैन लाइफमा। त्यही भएर जसुकैले जे जे भने नि चुपचाप लाएर सहने भन्दा अरू केही उपाय छैन अहिले मेरो लाइफमा। केही होला नि, केही नभए नि केही न केही त हुन्छ नि पछि गएर भन्ने चाहिँ सोच हो, नत्र भने यति बोझ भएको छ जिन्दगी, कसलाई के थाहा छ होइन। अब म चाहिँ घर पुग्छु साथीहरू, यस्तो कुरा गर्नु होइन, जति गरेँ नि फाइदा छैन यस्तो कुरा गरेर। साथीहरू, म चाहिँ आज बिहानखेरि चाहिँ लाइन बनाउने काममा हिँडियो, अनि त्यसपछि अहिले दिउँसोखेरि चाहिँ म घाँस काटेर पनि घर आइसकेँ। अनि लाइन चाहिँ चकाचक आइरहेको छ अहिलेसम्म। अब चाहिँ म दिउँसोको कामभन्दा पनि अब चाहिँ घर सरहरू सफा गर्ने, अनि यताउता अनि तरकारीहरू खोज्ने, अनि त्यसपछि भातसात पकाउने काम गर्नुपर्ने हुन्छ। यस्तै छ जिन्दगी, के गर्नु होइन, गाउँमा हल्लेछ बसेछ, केही छैन। हाम्रो चाहिँ खुर्सानी बारी यस्तो बवाल भइसकेको छ है। अनि यतापट्टि चाहिँ मकै थियो, यो मकै पनि हटाइसक्यो। अब केले टोकिरहेछ। अस्ति चाहिँ बवाल खालको कार्यक्रम भइरहेको थियो घरमा, दाम्लै दाम्लो बाँधिन्छ हौ मलाई झाँक्रीले, दाम्लै दाम्लो। सो गाइजहरू, आजको लागि चाहिँ भिडियो यत्तिकै गर्छु होला सायद। अब म एक्लै छु, अनि यताउता क्यामेरा स्यामेरा यताउता यहाँ हुन्छ काम गर्दा झ्याङझ्याङ हुन्छ होइन। त्यही भएर आजको लागि चाहिँ भिडियो यत्तिकै। सो जति पनि जनाले हेर्नुभएको छ सबैजनालाई धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। मैले एउटा कुरा चाहिँ याद गरिरहेको छु, मेरो सब्सक्राइब बढ्ला भन्दा झन् घटिरहेछ। सो अनसब्सक्राइब गर्नेलाई पनि धन्यवाद। टाटा बाई बाई, माया छ सबैलाई है त।